नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ नागरिक बोलीमा। र आज मेरो साथमा हुनुहुन्छ एनआरएनए को चाहिँ साइप्रसको चाहिँ महासचिव हुनुहुन्छ। सर, हजुरकोलाई स्वागत छ नागरिक बोलीमा। सर्वप्रथम हजुरको परिचय दिइदिनुहोस् न।
नमस्कार, धन्यवाद। धन्यवाद। मेरो नाम दातानन्द पाण्डे, म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सम्मेलन परिषद साइप्रसको महासचिव।
हजुर सर,
अहिले चाहिँ मेरो बसाइ चाहिँ लार्नाकामा।
पक्कै पनि हजुरको
यहाँहरूले मेरो सानो भनाइराख्ने अवसर दिनुभएकोमा नागरिक बोलीप्रति हार्दिक धन्यवाद।
त्यसै गरी सर, हजुर आजको यो साकेला कार्यक्रमको चाहिँ प्रमुख अतिथि पनि हुनुहुन्छ होइन? मैले यसैलाई जोड्न पनि लागे, हजुरको आजको प्रमुख अतिथिको भएको नाताले चाहिँ अथवा समग्र हजुर लास्टसम्म अन्तिमसम्म हजुर कार्यक्रमलाई हेरेर पनि बसिरहनु भएको छ, निगालिरहनु भएको छ। आजको समग्रमा भन्नुपर्दा चाहिँ हजुर आजको कार्यक्रम कस्तो लागिरहेको छ सर?
परदेशको बसाइमा आफ्नो नेपालीपन, नेपाली संस्कृति झल्काउने जुन कुनै कार्यक्रम पनि उत्कृष्ट नै हुन्छन्।
हजुर हजुर,
आजको कार्यक्रम त झन् भन्नुपर्दा आजका ती झाँकी नाचहरू, आजको त्यो जातीयताका नाचहरू र नेपाली मौलिकता झल्काउने नाचहरूले साँच्चै पनि भन्नुपर्दा मलाई आफूलाई आजको दिनमा नेपालमा भएको अनुभूति दिलायो। त्यसप्रति किराँत राई यायोखाप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि एकदमै राम्रो भयो, उत्कृष्ट भयो होइन? एउटा बाहिरबाट कलाकार नल्याउँदा पनि यहाँको स्थानीय कलाकारले चाहिँ एउटा राष्ट्रिय कलाकारभन्दा बेजोड प्रस्तुति चाहिँ देखाइरहनु भयो होइन? हामीलाई त्यो नै गौरव लागिरहेको अवस्था छ।
एकदमै एकदमै
र पक्कै पनि हजुरलाई मैले यसैमा जोड्न चाहेँ सर, हजुर एउटा महासचिव पनि हुनुहुन्छ होइन एनआरएनको जुन साइप्रसको, हजुरहरूको जुन अहिले अब अधिवेशन चल्ने तर्खर छ होइन, विभिन्न राष्ट्रहरूको जुन अधिवेशनको बारेमा धेरैहरूलाई जानकारी नहुन पनि सक्छ नि होइन, कतिलाई जानकारी होला, हजुरहरूको सदस्यता कसरी लिने, सदस्यता फर्म कसरी भर्ने, यसबारेमा छोटो जानकारी दिनुहोस् न सर।
धन्यवाद। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सम्मेलन परिषद साइप्रसको सदस्यता मे 1 तारिकदेखि जुन 30 सम्मको लागि खुलेको छ। हाम्रो संस्थाको सदस्यता भर्नको लागि स्मार्ट एनआरएनए भन्ने एप छ। एप मार्फत तपाईँले गैर आवासीय नेपाली सङ्घ साइप्रसको सदस्यता भर्न सक्नुहुन्छ। सदस्यता भरिसकेपछि तपाईँले सदस्यता शुल्क 10 युरो लाग्नेछ, 2 वर्षको लागि हो।
हजुर,
2025देखि 2027 सम्मको सदस्यताको तपाईँले 10 युरो तिर्नुपर्नेछ। 10 युरो तिरिसकेपछि तपाईँको सदस्यता हामीले इन्टरनेट मार्फत, एप मार्फत नै एप्रुभ गर्नेछौँ र तपाईँको सदस्यता कार्ड पनि तपाईँले भरेको स्मार्ट एनआरएनए एपमा नै आउनेछ। सम्पूर्ण साइप्रसमा रहेका सम्पूर्ण आम नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घको सदस्यता लिनको लागि म हृदयदेखि नै अनुरोध गर्दछु।
पक्कै पनि हजुरको साइप्रसमा चाहिँ हजुरहरूले अधिवेशनको एउटा तयारीमा हजुरहरू जुट्न लाग्नु भएको छ होइन, किनभने फर्म खुलेर सकिसकेपछि केन्द्रको निर्देशन अनुसार हजुरहरूको अधिवेशन हुन्छ होइन? अधिवेशनको चाहिँ तयारी हजुरहरूले कसरी गरिरहनु भएको छ त्यसबारेमा पनि केही भनिदिनुहोस् न।
प्रथम अवस्थामा हाम्रो सदस्यता खुलेको छ। मे 1देखि जुन 30 सम्ममा हामी सदस्यता भरिसक्छौँ।
हजुर
सदस्यता हाम्रो बन्द भइसकेपछि सदस्यता नामावली प्रकाशन गर्छौँ। सदस्यता नामावली प्रकाशनसँगै हामीले अधिवेशनको लागि निर्वाचन समिति गठन हुन्छ। निर्वाचन समितिले त्योभन्दा अगाडिको प्रक्रिया हामीले निर्वाचन समितिको जिम्मा छोड्नेछौँ। निर्वाचन समितिले उम्मेदवारी दर्ता, उम्मेदवारी विरुद्ध दाबी विरोधको अवस्था र यदि उम्मेदवारी कुनै पदमा 2 वा 3 उम्मेदवारी पर्यो भने निर्वाचनको पनि अवस्था आउँछ। त्यो सम्पूर्ण हेर्ने जिम्मेवारी निर्वाचन समितिको रहनेछ। कार्य समितिले त्यो अवस्थामा कुनै पनि काम गर्न पाउँदैन छैन र सम्पूर्ण त्यो जिम्मेवारी हामीले निर्वाचन समितिलाई दिनेछौँ।
हजुर,
त्योभन्दा पहिला मैले चाहिँ जोड्न चाहेँ, फेरि पनि साइप्रसमा गैर आवासीय नेपाली सङ्घको चाहिँ सदस्यता विगतका दिनहरूमा धेरै न्यून रहेको छ। यो पटक गैर आवासीय सङ्घलाई माया गरेर सम्पूर्ण साइप्रसमा रहेका सम्पूर्ण आम नेपालीहरूले सदस्यता भरिदिनु होला। यसमा चाहिँ सदस्यता भरिसकिसकेपछि तपाईँहरू विदेशमा आएर धेरै सङ्घर्ष गर्नु भएको छ। हामीले पनि साइप्रसका धेरै मुद्दाहरूलाई केन्द्रसम्म, नेपाल सरकारसम्म पठाएका छौँ। यदि हामी एनआरएन साइप्रसमा बलियो भयो भने साइप्रसमा भएका आम नेपालीहरूलाई सहयोग गर्न, नेपालीका मुद्दाहरूलाई केन्द्रसँग पुर्याउन सहज हुनेछ। त्यसैले यो वर्ष तपाईँले
फर्म भर्नको लागि
फर्म भरेर सदस्यता लिएर गैर आवासीय नेपाली सङ्घलाई सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
सहयोग पुर्याइदिनु।
यसमा साइप्रसमा भएका सम्पूर्ण सङ्घ संस्थाहरूले हृदयदेखि नै सहयोग गर्ने हुनेछ भन्नेमा पनि अपेक्षा लिएका छौँ।
पक्कै पनि सर, मैले जोड्न चाहेँ हजुरहरूको संस्थाले चाहिँ अहिलेसम्म साइप्रसमा हजुर भएको पनि लगभग लगभग कति वर्ष भयो होइन, धेरै वर्ष भइसक्यो होला एउटा यस क्षेत्र यस संस्थासँग आबद्ध हुनुहुन्छ र त्यस कारणले गर्दा साइप्रसको जुन हजुरहरूको संस्थाले गरेको चाहिँ कामहरू केही भनौँ न, हजुरहरूले के के गर्नुभएको छ, केही कामहरू छ भने भनिदिनुहोस् न।
होइन, विगतका दिनमा हामीले धेरै गैर आवासीय नेपाली सङ्घ साइप्रसले धेरै काम गरेको थियो।
हजुर
लकडाउनको समयमा तपाईँ साइप्रसका आम नागरिकहरूलाई थाहा छ, लकडाउनको समयमा गैर आवासीय नेपाली सङ्घले साइप्रसमा भएका लगभग 12 देखि 1400 विद्यार्थीहरूलाई राहत वितरण गरेको थियो।
हजुर
साइप्रसबाट कति घटनाहरू, कति लासहरू हामी साइप्रसको विभिन्न पार्कहरूमा गएर चन्दा उठाएर लासहरू पठाउनु परेको अवस्था छ। विभिन्न उद्धारका गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा एनआरएन साइप्रसले
काम गरिरहेको थियो,
साइप्रसमा रहेको अवैतनिक वाणिज्य दूतावाससँग सहकार्य गर्दै इजरायलको साइप्रसलाई हेर्ने भनेको इजरायलको राजदूतावासले हो। इजरायलको राजदूतावाससँग सहकार्य गर्दै धेरै कामहरू गरेका छौँ। ती कामहरूका रिपोर्ट हामीले आफ्नो वार्षिक प्रतिवेदनमा अवश्य नै पेश गर्नेछौँ।
पेस गर्नु। सरलाई अन्तिम मैले क्वेसन सोध्न चाहेँ, मेरो मात्र क्वेसन होइन, मलाई नागरिक बोलीमा धेरैले सोधिरहनु भएको हुन्छ होइन, हजुरहरूको यो जुन संस्था चाहिँ अहिले क्रियाशील छैन, अहिले किन यो अवस्थामा चाहिँ के यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, त्यति क्रियाशील छैन भन्ने कुराहरू छ नि?
यो संस्थाको विषयमा कस्तो हुन्छ भने संस्थामा आर्थिक रूपमा संस्था मजबुत भयो भने संस्था क्रियाशील हुने हो एकतर्फ।
हजुर हो हो हो
दोस्रोतर्फ गैर आवासीय नेपाली सङ्घकामा केन्द्रमा केही दुई धारको अवस्था आएको थियो।
हजुर
केन्द्रमा नै बाँडफाँडको अवस्था हुँदा जबसम्म केन्द्र मिल्न सक्दैन तब तल मिल्ने अवस्था,
हो, केन्द्रमा दुई धारको अवस्था आएको कारणले गर्दा त्यसको असर साइप्रसमा पनि पर्या हो।
त्यसको असर साइप्रसमा पनि परेको। प्लस गैर आवासीय नेपाली सङ्घ साइप्रसमा छ नि आर्थिक मजबुत नभएको कारण पनि केही चलायमान हुन नसकेको हो। कार्यक्रमहरू गर्नु पर्यो। कार्यक्रम हामीले सुरुका कार्यक्रमहरू गैर आवासीय नेपाली सङ्घले जस्तै विगतका वर्षहरूमा तिज कार्यक्रम हामीले फ्री गऱ्यौँ, दसैँ कार्यक्रमहरू फ्री गऱ्यौँ।
हो
बिना शुल्क कार्यक्रम गर्दा हामीलाई आर्थिक भार पर्यो।
पर्यो।
त्यस लगतै हामीले गरेका कार्यक्रमहरूमा आर्थिक रूपमा हामी मजबुत हुन सकेनौँ। त्यस कारण हामी कार्यक्रम अगाडि कार्यक्रम बढाउन नसकेको। यो पटक मैले सम्पूर्ण साथीहरूलाई सदस्यता लिएर गैर आवासीय नेपाली सङ्घको आर्थिक मजबुतमा पनि यहाँले सहयोग गर्नुहुनेछ भन्नेमा म सबैलाई निवेदन गर्न चाहन्छु।
अन्तिममा नागरिक बोली हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा नागरिक बोली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई गैर आवासीय नेपाली सङ्घको सानो यो सन्देश तपाईँहरूसम्म पुर्याउन सहयोग पुर्याउने नागरिक बोलीलाई म गैर आवासीय नेपाली सङ्घ साइप्रसको परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैले नागरिक बोलीलाई अहिले भर्खरै 1-1.5 वर्ष भयो, नागरिक बोलीले यहाँका समस्याहरूलाई पनि उजागर गर्नको लागि एउटा आवाज बनेको छ। यो आवाजलाई तपाईँ हामी सबैले साथ दिन म अनुरोध गर्दछु।